के कुनै क्रिकेट टिम आफ्नै देशमा ब्यान हुन सक्छ त? हो, यो साँचो हो। त्यो अरू कोही नभएर इटली क्रिकेट टिम हो। 2026 को टी20 वर्ल्ड कपमा क्वालिफायर भइसकेको इटली क्रिकेट टिम एक वर्ष पहिला आफ्नै देशमा ब्यान भएको थियो। त्यो कसरी हुन पुग्यो त? इटली क्रिकेट टिम नेपाली क्रिकेट टिमको सुपर एटमा जानको लागि कतिको बाधा बन्न सक्छ त? इमेजिन गर्नुहोस्, इटली क्रिकेट टिम 36 वटा टी20 म्याच खेलेर मात्र 2026 को टी20 वर्ल्ड कपमा पुगिसकेका छन्। आफै सोच्नुहोस्, कतिको बलियो टिम होला। इटली क्रिकेट टिमको कुनै ठुलो हिस्ट्री छैन। उनले 2019 देखि टी20 खेल्न सुरु गरेका हुन्। के नेपालले फेब्रुअरी 12मा इटली क्रिकेट टिमलाई सजिलै हराउन सक्ला त? यदि हामीलाई सुपर एटमा जानु छ भने इटली क्रिकेट टिम विरुद्धको म्याच हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। डिटेलमा कुरा गरौँ। एउटा इन्ट्रेस्टिङ कुरा सुन। जुन अहिले इटली क्रिकेट टिमका क्याप्टेन छन्, उनी एउटा South African professional hockey player थिए। उनको एज अहिले 41-42 सालको छ। अर्को कुरा, इटलीको पूर्व क्याप्टेन जोबन एउटा अस्ट्रेलियन क्रिकेटर थिए। उनले अस्ट्रेलियाबाट ओडिआई, टेस्ट खेलिसकेका छन् र इटली टिमलाई यहाँसम्म ल्याउन उनको एकदमै ठुलो योगदान रहेको छ। उनले अस्ट्रेलियाबाट डेब्यू म्याचदेखि नै ब्याक टु ब्याक तीनवटा सेन्चुरी प्रहार गरेका थिए। जोबनको एउटा दुखद कहानी छ। जोबनले अस्ट्रेलियाबाट क्रिकेट खेले पनि उनकी आमा भने इटालियन थिइन्। जब उनको भाइको मृत्यु भयो, तब उनी अस्ट्रेलिया छोडेर इटाली गए र त्यहीँबाट क्रिकेट खेल्न सुरु गरे र उनले इटाली क्रिकेट टिमलाई वर्ल्ड कपसम्म पुर्याए। इटली क्रिकेट टिमको इटालीकै एउटा सहरमा ब्यान गरिएको थियो। इटली क्रिकेटलाई मात्र होइन, त्यहाँ कुनै लोकल प्लेयरले पनि क्रिकेट खेल्न पाउँदैन थियो। इटली क्रिकेट टिमको बारेमा हामीले केही जान्यौँ। इटली क्रिकेट टिम हाम्रो लागि वर्ल्ड कपमा कतिको खतरा बन्न सक्छ त? इटली क्रिकेट टिमले आफ्ना वार्म अप म्याचहरूमा एकदमै राम्रो प्रदर्शन गरेको थियो। आयरल्यान्ड, नमिबिया जस्ता टिमहरूलाई पनि उसले हराउन सफल भएको थियो। हामीले इटलीलाई कमजोर लिनु हुँदैन। इटली क्रिकेट टिममा धेरै एक्सपिरियन्स प्लेयरहरू छन्, जसले आफ्नो एक्सपिरियन्सले म्याच पनि बदल्न सक्छन्। अब हामीसँग तीनवटा मात्र म्याचहरू बाँकी छन्। ती तीनवटै म्याचहरू हामीले जित्नै पर्ने हुन्छ, यदि हामीलाई सजिलै सुपर एटमा जानु छ भने। इङ्ल्यान्ड विरुद्ध हामीले जस्तो गल्ती गर्यो, त्यो गल्ती फेरि दोहोरिनु हुँदैन। इटलीले पनि स्कटल्यान्डसँग आफ्नो पहिलो म्याच हारिसकेको छ। उसलाई पनि नेपाल विरुद्धको म्याच जसरी पनि जित्नै पर्ने हुन्छ, यदि सुपर एटमा जानको लागि। यो म्याच हाम्रो हातबाट जान दिनु हुँदैन।